छौँ हाम्रो प्लानिङ सेक्रेटरी एवं agriculture secretary Namgyal from transport department secretary। आज विशेष रूप से ये प्रेस कन्फरेन्समा तपाईँहरूले बोलाउनुको मेन कारण के थियो भने, फर्स्ट अफ अल मेरो आन्तरिक हृदयबाट तपाईँ सबै यङ युवा पत्रकारहरू, भाइ बहिनीहरूले सबैले म आन्तरिक हृदयबाट हार्दिक अभिनन्दन चढाउँदैछु। हिजो हाम्रो मुख्यमन्त्री दिए निर्देश अनुसार हाई लेभल कमिटीमा के भएको छ भने त्यो कुराहरूमा तपाईँहरूको समक्षमा राख्नुको हामी सबै हाम्रो टिमको यहाँ उपस्थित छ। सर्वप्रथम सुरुदेखि मलाई एउटा विश्वास छ, हाम्रो पत्रकार फ्रेन्ड्स, सुरुदेखि तपाईँहरूको भूमिका हाम्रो प्रथम चरण, अहिले सेकेन्ड वेभ पनि कोभिडको चल्दैछ, तपाईँहरूले राम्रो भूमिका निभाउनु भएको। अभी हिजो सिएम साहबले दिएको निर्देशअनुसार त्यहाँदेखि हाम्रो होमबाट प्रिन्सिपल सेक्रेटरी होमले एउटा अर्डर दिनुभएको छ। उसमा सम्पूर्ण रूपमा के भन्नुभएको छ भने एक हप्तेको लागि हाम्रो पूर्ण लकडाउन, सम्पूर्ण लकडाउन। पिछले साल हामी मेहनत तर्फबाट हामी लकडाउन गरेको थियो। पिछले साल मेमा पनि हाम्रो एक महिनासम्म हामी कम्प्लिट लकडाउन गरेर भइसकेको थियो। त्यति बेला किन गर्नुभएको थियो भने त्यति बेला हामी सक्षम थिएन, हाम्रो ल्याब थिएन, अक्सिजन प्लान्ट थिएन, प्रोटोकल थिएन, रेमिडियल ट्रिटमेन्ट प्रोटोकल थिएन, कसरी रेमिडियल इस्तेमाल गर्ने के के कुराहरू सबै थियो। आज म गर्व से कहना चाहता हूँ, मेरा डाक्टर्स, नर्सेस, प्यारामिलिट्री फोर्सेस तपाईँहरूको याद छ, सबै राम्रो तरिकाले काम गर्दैछ। त्यो फेरि पनि अहिले सेकेन्ड वेभमा you must have heard about it, so many formats, mutants, strains, N66671, there are many new things are happening in around the world and India also. So त्यो सङ्क्रमण, त्यो चेनमा हाम्रोमा पनि काफी विगत 15 दिनदेखि 200-300 केसहरू हाम्रोमा अहिले पञ्जीयन हुँदैछ। फेरि पनि हामी उसको सक्षममा पर्याप्त रूप से हामी सबै दबाई हो, सबै कुराहरूमा हामी गर्दैछ। फेरि पनि के हुँदैछ भने कहिले पनि पिक पनि हो, फ्ल्याट पनि हो, कुन चाहिँ एउटा कोभिड चेन सङ्क्रमणमा त्यो भएको छैन। यसले एउटा मुख्यमन्त्री साहब, मुख्य सचिव र हाम्रो कमिटी साह्रै 5, 6, 7 जना क्याबिनेट मन्त्रीगण सबै मिलेर एउटा कठिन निर्णय लिनुभएको थियो। उसमा के छ भने टोटल लकडाउन, सम्पूर्ण लकडाउन गर्छ। इसका मतलब मंडे बिहान 5 बजेदेखि अगले मंडे 5 बजे तक, ये सैटरडे संडे यो दुईजना लकडाउन छैन। यस्तो प्रकारले हिजो अस्ति चल्दै थियो, त्यति मात्र नै। यसमा एउटा निर्णय के छ भने त्यो निर्णयको तपाईँहरू सबै यो निर्णय किन यो निर्णय लिएको छ भने उसको विचार पनि तपाईँहरू गर्नुपर्ने। दुध और दबाई दोकान खुल्ला हुनुहुन्छ, दुध सबैको जरुरी छ, दुध नेसेसिटी हो, दबाई पनि मेडिसिन कहिले मान्छे कहिले बिमार हुन्छ, यो दुईवटा एक हप्तेको लागि, यो हप्तेको लागि किन गरेको भने यो सङ्क्रमण हामी ब्रेक गर्नु चाहन्छ भने हाम्रो सिक्किमे जनताले आमा बाबु दिदी बहिनी दाजुभाइहरू सबैहरूले सुरक्षित गर्नुको लागि कम्प्लिट लकडाउनको जरुरी छ। ये यहाँ जति पनि उपस्थिति भएको तपाईँ पत्रकारहरू सबैले म अनुरोध गर्दैछु, मेरो अपेक्षा पनि चाहिँ यो निर्णयको हामी कुनै प्रकारले आपत्ति नगरेर एउटा पोजिटिभ सकारात्मक चर्या बनेर यसको हामी एकदमै दृढीकरण गरेर यसको हामी अनुपालन गर्ने भनेर एउटा कुरा यसमा मेन उद्देश्य हो। यसमा बेस यस्तो गर्दाखेरि अहिले हामी 15 दिनदेखि हेर्दै थियो केसेसहरू बढ्दैछ, फेरि एक दिन कम्ती हुन्छ, फेरि हाम्रो 200को माथि नै हुँदैछ। त्यो हुँदाखेरि अहिले हाम्रो एउटा क्वेसन फाइदा हुन्छ, कतिको हामी सक्षम छ हाम्रो इन्फ्रास्ट्रक्चर, कतिको हामी अक्सिजन प्लान्टको सामर्थ्य त्यो बढाउनु पर्ने त्यो प्रयासमा छ। अहिले पनि म आइसिएमआरको चिठी लेखेर आउँदैछ।
त्यो प्रयास हामी गर्दैछ। तर पनि एउटा उपाय हाम्रो स्वीय शिष्टाचार भन्छ, सेल्फ डिसिप्लिन। त्यो डिसिप्लिनको लागि हाम्रो आमा बाबुहरू सबैले म विनम्र निवेदन गरेँ होइन, अनुरोध गर्दैछु, एक हप्तेको लागि केही पनि होस्, केही जरुरी काम छ भने त्यो कामको कुनै हालतमा हामी मिलाउन सक्छ। त्यति मात्र हो, सम्पूर्ण डाङडुङ बनेर तपाईँ कोही हेल्थको काम हो, कोही बिमारीको, कोही मृत्युको मान्छेहरू यताउता केही प्रब्लम छ भने त्यो कुराहरू मिलाएर डिएम, डिस्ट्रिक्ट कमिटी हाम्रो सबैले मिलाएर तपाईँको मिलाइदिन्छ। त्यो कुरा होइन, त्यो सानो सानो कुरामा तपाईँहरू विचार नगर्नु। यो सम्पूर्ण लकडाउन एक दिनको, एक हप्तेको लागि, एक हप्ता मात्रै, कति पनि हुँदैन। यसको तपाईँहरू सबै मद्दत दिएर, सहायता दिएर हामीहरूको सहयोग दिएछ भने चाहिँ म अनुरोध गर्दै, यो बादमा यो हाम्रो साथीहरू पनि छ, हाम्रो अक्षय साहब हुनुहुन्छ, कुनै प्रकारले हामी पब्लिकले कुन प्रकारले रेगुलराइजेसन, नियन्त्रित मुभमेन्टहरू होस्, के छ भने त्यो कुराहरूमा हाम्रो ट्रान्सपोर्टको हाम्रो नामग्याल साहब हुनुहुन्छ, सेक्रेटरी साहब, कस्तो खालको हामी ट्रान्सपोर्ट व्यवस्था मिलाइदिन्छ, के के चिजहरू हामी बाहिरदेखि लाउनुको कुराहरू हुन्छ, वो सबैको तपाईँको सुचारू रूपले यिनीहरू विवरण दिनुहुन्छ। यति नै भनेर मैले फेरि म तपाईँहरूलाई अनुरोध गर्दैछु, यो ब्रेकडाउनको विचार बहुत पुरा पुरा सोच विचार गरेर यो निर्णय लियो। एक हप्तेको लागि तपाईँहरूको भोलि पर्सि क्वेसन आउन सक्छ, दुध दिनुको मान्छेहरू सब्जी बेच्नु सक्दैन, त्यो कुरा भएन, त्यो कुरा होइन। हामीले यो कुरा यस प्रकारले अहिले म अनुरोध गर्दैछु, यो 2 दिन हिजो नै हामी यो कुरा तपाईँहरूको थाहा भयो, हिजो बेलुका हामी प्रेस कन्फरेन्स गर्दाखेरि राम्रो हुन्थ्यो होला। आज भोलि कतिवटा यो एक हप्तेको लागि के के रेसनहरू चाहियो सबै किनेर अहिले के न के तपाईँहरूको व्यवस्था स्वतन्त्र रूपसे गरेर यो लकडाउन सम्पूर्ण रूपमा सफल हुनुको लागि तपाईँहरू सबै मद्दत सहायता दिन्छ भनेर अपेक्षा गर्दै मेरो यही इन्ट्रोडक्सन स्पिच म यही नै समाप्त गर्न चाहन्छु। साथै मेरा उपस्थित साथीहरूले, मेरो सहकर्मचारीले भनिदिन्छु, उनीहरू तपाईँको के के विवरण चाहिँ दिनुहुन्छ। Thank you.
Tilak sir, तपाईँले बताउनुहोस्। तिलक सर, तिलक।
यहाँ हाम्रो एडिसनल चिफ सेक्रेटरी साहबले भनेको जस्तो नै यो मिडियासँग तपाईँहरूसँग कुराकानी हामीले किन राख्दैछौँ भने सबैको कोअपरेसन यसमा जरुरी हुन्छ, नितान्त आवश्यक हुन्छ। अनि केवल सरकारले अर्डर गरेर मात्रै कुरा हुँदैन, जबसम्म सबैले त्यसलाई चाहिँ स्वीकार गरेर अब होइन यो गर्नै पर्ने कुरा हो भन्ने बुझेर गऱ्यो भने चाहिँ यो पक्का नै कसैले केही पनि प्रब्लम हुँदैन। एक हप्ताको कुरा हो, यो लकडाउन हामीले गऱ्यो भने हामी चेन तोड्न सक्छौँ भन्नुभयो। एउटा तपाईँहरूको कतिजनाको प्रश्न थियो मिडिया पर्सनल्सको, सो यो म क्ल्यारिफाई गर्न चाहन्छु। यहाँ प्रेस रिलिज पनि हामीले बनाएको छ that accordingly the movement of persons and vehicle has been restricted. In this regard, it is clarified that accredited media persons on production of valid ID cards shall also be exempted from the restrictions on movement for the purpose of news coverage.
So accredited means IPR accredited or house accredited?
Accredited with IPR. IPR को जुन तपाईँको छ नि, IPR हाम्रो छ सर।
तपाईँको आइपिआर, तपाईँले आइपिआर
सर, आइपिआरमा चाहिँ यस्तो हुन्छ सर, हाउस पनि एक्रिडेटेड हुन्छ कि त रिपोर्टर्स एक्रिडेटेड हुन्छ सर?
सो अब एक्रेडिटेड हाउसको हो भने चाहिँ तपाईँको त्यसमा तपाईँहरूले डिसाइड गर्नु सबैले जाने जरुरी हो कि तपाईँहरूले त्यसमा पनि कोही नम्बर रेस्ट्रिक्ट गर्नु सक्छ कि होइन। यो अब यसमा यो सबै कुरा चाहिँ अब यो हामीले किन राख्दैछौँ भने सेल्फ डिसिप्लिनको कुरा पनि आयो। तपाईँको मिडिया हाउसै एक्रेडिटेड होला, तर is it necessary for everybody to go or maybe few persons can do the job, that needs to be decided. So I think with this clarification, if any questions are there, we'll further clarify.
Will sir सुन्दैछ,
सबैलाई विनम्रतापूर्वक अनुरोध टक्राउन चाहन्छौँ कि हामी
त्यो आउँछ।
इम्प्लिमेन्टिङ र ल इन्फोर्समेन्ट एजेन्सी पुलिस नै हो र प्रत्येक थानालाई चाहिँ आदेश गइसकेको छ। हाम्रो ल एन्ड अर्डर ब्रान्चमा प्रत्येक पुलिस स्टेसनलाई, एसपिएसलाई आदेश भइसकेको छ कि सोमबार 5 बजेदेखि नै उहाँहरूले जुन रिस्ट्रिक्सन्स सरकारले प्रपोज गर्नुभएको छ त्यो रिस्ट्रिक्सन्स चाहिँ 5 बजेदेखि लागू गर्नुहुन्छ होला। हामी अनुरोध के गर्न चाहन्छौँ, जनताले हामीलाई चाहिँ सम्पूर्ण सहयोग दिनुपर्ने हो र यसमा कतिपय चाहिँ जो एक्जेम्सन छ, कति एसेन्शियल कमोडिटिज, कति इमर्जेन्सी सर्भिसेस, उनीहरूलाई एक्जेम्सन छ। एउटा सिम्पल कुरा चाहिँ सबैले याद गरिदिनु पर्ने हो, जुन चाहिँ पनि सर्भिस एक्जेम्सन छ, किनभने नाका लगाएको हुन्छ थाना थानाले आफ्नो जुरिस्डिक्सनमा, सबैले आफ्नो एउटा आइडेन्टिटी कार्ड प्रस्तुत गरिदिनु पर्ने हो। जुन चाहिँ पुलिस अन चेकिङ ड्युटी हुन्छ, आफ्नो पर्पस, आफ्नो कुन चाहिँ अफिसमा जानुहुने र आइडेन्टिटी कार्ड त्यति नै चाहियो। र जस्तो प्रिन्सिपल सेक्रेटरी होमले पनि अघि भन्नुहुँदै थियो, तपाईँ मिडिया पर्सनल्स पनि जति मुभमेन्ट गर्नुहुन्छ, तपाईँ पनि हामी जस्तो एकदम इमर्जेन्सी सर्भिसेसको अङ्ग हो। दया गरेर आफ्नो आइडेन्टिटी कार्ड देखाइदिनुहोस्, हामी मिडिया पर्सनल हो, हामी चाहिँ कभरेजमा जाँदैछौँ, तपाईँलाई पनि कुनै प्रब्लम आउँदैन होला। अर्को हामी अनुरोध गर्दैछौँ कि आज भोलि, जस्तो एसिएस साहबले चाहिँ भन्नुहुँदै थियो, आज भोलि चाहिँ सबैलाई चाहिँ त्यो सब्जीको लागि चाहिँ सबैलाई चाहिँ हामीहरूले चाहिँ छुट दिएकै छ र सोमबारदेखि नै नेक्स्ट मन्डे 5 बजेसम्म चाहिँ यसमा चाहिँ हामीलाई पनि सहयोग र कोअपरेसन चाहियो। अननेसेसरी चाहिँ पब्लिक चाहिँ बाहिर आउने काम छैन। र जति पनि दुध वितरण गर्ने दोकानहरू पनि छन्, उनीहरूलाई पनि भनेको छ, किनभने दुध वितरणको साथसाथै थुप्रो कुरा उनीहरूले राख्छ, तर आदेश क्लियर छ, मिल्क डिस्ट्रिब्युसन ओन्ली, मिल्कको लागि मात्रै चाहिँ उनीहरूले खोल्नुपर्ने हो, किनभने फेरि अर्कै कुरा वितरण गर्नु थाल्यो भने यो अर्डरको उल्लङ्घन भइहाल्छ। यो क्ल्यारिफिकेसन हामी दिँदैछौँ, उनीहरूले दुध वितरण गर्नुपर्ने हो। त्यसको साथसाथै थुप्रो अर्को बिक्री गर्ने पदार्थहरू चाहिँ बिक्री गर्नु भएन, किनभने यो नोटिफिकेसनमा उल्लङ्घन हुन्छ र पुलिसले एक्सन लिन सक्छ त्यसमा। अर्को कुरा यो पनि हामी क्लियर गर्नु चाहन्छौँ कि भ्याक्सिनेसनको लागि पनि आफ्नो आफ्नो रजिस्ट्रेसन गरेर मान्छे जान्छ, उनीहरूलाई एलाउड पनि छ। यो नोटिफिकेसनले के भन्छ भन्दाखेरि जुनै पुलिसले चेकिङ गर्छ उनलाई चाहिँ एउटा न एउटा कुनै प्रमाण चाहिँ देखाइदिनु पर्ने हो कि कोही रजिस्ट्रेसन नम्बर छ, तपाईँको मोबाइलमा रजिस्ट्रेसन आइरहेको छ, तपाईँले हार्ड कपी निकालेको छ, कुनै प्रमाण देखाइदिनु पर्ने हो कि हामी चाहिँ आफ्नो भ्याक्सिनेसन गराउनु जाँदैछौँ अथवा हामी चाहिँ आफ्नो कोभिड टेस्ट नै यदि गराउने हो भने, मानिलियो कोही डक्टरकोमा देखाउनु जानु चाहन्छ भने एलाउड छ, खालि कोही न कोही मेडिकल पेपर चाहिँ देखाउनु पर्ने हो। मोटामोटी पुलिसले चाहिँ 100% जनतासँग कोअपरेट पनि गर्ने हो, तर डेफिनेटली यो पनि चेतावनी छ, जो मान्छेहरू कानुनको उल्लङ्घन गरेर जानी जानी एन्टी सोसल बिहेभियर देखाउनु खोज्छ भने यो नोटिफिकेसनको अन्तर्गत उनीहरूमाथि एक्सन पनि हुनसक्छ। हामी चाहँदैनौँ कि कसैमाथि यस्तो एक्सन होस्, त्यो कारण अपिल गर्दैछौँ कि सबैले सिक्किम प्रहरीसँग चाहिँ कोअपरेट गरोस्। बाटोमा हाम्रो कन्स्टेबल्स, हेड कन्स्टेबल्स, एएसआई, एसआइज हुन्छ, उनीहरू पनि तपाईँहरूसँग भद्र भाषामा व्यवहार गर्नुहुन्छ, दया गरेर उनीहरूसँग राम्रो कोअपरेट गरिदिनुहोस्। अनि एक हप्तामा हामीलाई धेरै विश्वास छ, सरकारको मन्तव्य छ आफ्नो सिटिजन्सको लाइफलाई चाहिँ प्रोटेक्ट गर्नु। यो कोरोनाको जुन प्रकारको सङ्क्रमण चलिरहेको छ धेरै कन्ट्रोलमा आइहाल्छ होला भन्ने हामीलाई यसमा सम्पूर्ण विश्वास छ। धन्यवाद।
सर, एउटा क्ल्यारिफिकेसन, नोटिफिकेसनले भन्छ कि भ्याक्सिनेसन गर्ने मान्छेहरूको मुभमेन्ट एलाउ छ।
यस,
सो अब यदि because there are only two places where the vaccination is taking place, in fact three, Ranipul, Thakurbari and Sochegang hospital. So अब सबैजनाको त प्राइभेट गाडी हुँदैन। So if anyone wants, is registered and has got the appointment for the vaccination but wants to go for the vaccination, what mode of like transportation they have to use? I mean, यसमा चाहिँ अलिकति यो जनताको क्वेसन हो।
यसमा पेसेन्जर भेहिकल चाहिँ होम डिपार्टमेन्टले लेखेको छ, पेसेन्जर भेहिकल एलाउड छ। सो खास कुरा चाहिँ यति नै आयो कि जुनै पनि गाडी मुभ गर्दैछ, मेबी ट्याक्सी नै मुभ गर्दैछ, तर त्यसको बिचमा जो पेसेन्जर बसेको छ उहाँले हामीलाई चाहिँ प्रमाण देखाउनु पर्ने हो कि हामी यो गाडीमा भ्याक्सिनेसनको निम्ति जाँदैछौँ।
एपोइन्टमेन्ट त्यो देखाउनु पर्यो।
प्राइभेट गाडी होस्, गभर्मेन्ट गाडी होस्, पेसेन्जर भेहिकल होस्, त्यो देखाउनु पर्ने हो कि हामी भ्याक्सिनेसनको लागि गएको अथवा हामी कोभिड चेक गराउनु गएको अथवा हामी एसटिएनएम कि मणिपाल हस्पिटल चाहिँ कुनै अर्को इमर्जेन्सी उसको लागि पनि गएको, त्यो प्रमाण भयो भने चाहिँ पुलिसले चाहिँ भेहिकल रिलिज गरिदिन्छ।
यसो छ नि भाइ, हिजो त्यो क्वेसन हामी रेज गऱ्यौँ, तपाईँ जस्तो मैले पनि बोलेको कुरा के भयो भने त सब सिक्किममा सबैको गाडी छ, यो गान्तोकमा कतिजना छ विश्वास गर्नुहोस्, तर त्यस्तो केसहरू छ भने यो हप्ते पोस्ट बन्द गर्नु, किनभने अहिले भ्याक्सिनको फर्स्ट डोजको सेकेन्ड डोजको 6 महिना अन्तर भइहाल्यो। हिजो 14th CoWIN app upload भयो। यस्तो सानो सानो कुराहरू छ भने मैले भनेको एउटा चिन्हित गरेर 10वटा गाडीहरू हामी केही न केही व्यवसाय गऱ्यो भने, व्यवस्था गऱ्यो भने फेरि उसमा पनि प्रब्लम हुन्छ। मलाई मेरो गाडी किन लिएन, अर्को गाडी किन लिएन।
These are the issues which be resolved. Please bear with me for 1 week. It is all our moral responsibility by virtue of being a citizen of Gangtok or Sikkim, whatever it may
Any more questions?
Sir, के तपाईँलाई लाग्छ यो एनाउन्समेन्ट साह्रै ढिलो भएन लकडाउनको?
रेस्पोन्ड गरिदिनुहोस्
सुन्नु म तपाईँ भन्नु होइन, यस्तो छ नि, अहिले हर प्रक्रियामा प्रोसेसमा के हुन्छ भने there is a called theories, एक थिसिस हुन्छ, सिन्थेसिस हुन्छ, फेरि एन्टिथिसिस हुन्छ, फेरि सिन्थेसिस हुन्छ भन्छ नि।
तपाईँ गर्नुहोस्।
हामीले सोचेको टेस्टिङ बेसी बढाउँ, बेसी टेस्टिङ गरौँ भने मणिपालमा टेस्टिङ गर्दाखेरि मणिपालमा सबै धनी मान्छे, वेल अफोर्डेबल मान्छेहरू जाँदै थियो, उनीहरूको कम्प्लिट फ्लू सिम्टम्स हुन्थ्यो। किनभने उता गयो भने छिटो हुन्छ भने 100 केस भयो भने उहाँ 80-70% पोजिटिभ हुँदै थियो। तपाईँहरूको यादै भएको कुरा हो, हिजो रिसेन्टली हामीले बहुत मुस्किल से मणिपालमा 107 बेडेड हस्पिटल इयरमार्क गरेर पहिले लास्ट फर्स्ट प्रथम चरणमा हामी खुद ही सक्षम थियो, यसपालि त्यो पनि गर्यो। उहाँ पनि बेड क्यापासिटी बहुत ज्यादा हुँदैछ। त्यहाँदेखि हाम्रोमा तपाईँको फ्री अफ कस्ट हो सिक्किमको गभर्मेन्टको टेस्टिङ, यहाँ पनि टेस्टिङ बढ्दैछ। On an average every day we have seen it is more than 250, 300 हुँदैछ। तर रिकभरी पनि हुँदैछ। हाम्रो रिकभरी रेट पहिले 95% थियो, अहिले 80%सम्म हुँदैछ। अलिकति this second वेभमा अलिकति सिम्टम्समा अलिक प्रब्लम बेसी हुँदैछ। त्यसको लागि हामी सोचेको अब there is no way out. फेरि पनि हामी एउटा प्रक्रिया सुरु गऱ्यौँ, हाफ लकडाउन, हार्ड इभन, यस्तो inter movement, intra district, intra state. तर अहिले हामी विचार गर्दाखेरि अहिले एकदमै जरुरी छ। यसैले हाम्रो मुख्यमन्त्री, हाम्रो मुख्य सचिव हिजोको मिटिङ गरेर हाई लेभलमा सबैको अभिमत लिएर यो सुरु गर्यो। बट
सर, म अलिक थप्नु पऱ्यो सर। यहाँ प्रिन्सिपल सेक्रेटरी सरले तपाईँलाई बताइहाल्नुभयो कारण के हो भनेर। अर्को कुरा चाहिँ के छ भने लकडाउन त लास्ट अप्सन हो नि, होइन? लकडाउन गर्दाखेरि त धेरै मानिसहरूलाई दुःख पर्छ नि। कोही डेली लेबर हुन्छ, उनीहरूले कमाइ होइन, डेली लेबर गरेर कमाइ गरेर खाने मान्छेहरूको त्यो साधन जान्छ लकडाउन गऱ्यो भने, किन सबै एक्टिभिटी बन्द हुन्छ नि। त्यसले गर्दा लकडाउन त लास्ट रिसोर्ट हो। अन्त सिचुएसन हेरिराखेर गभर्मेन्टले डिसिसन लिन्छ नि। त्यो पहिला सिचुएसन यति खराब थिएन, सो गभर्मेन्टले एप्रोप्रिएट डिसिसन लिएको हो। सो हाम्रो 6 तारिकदेखि मान्छे आउनु बन्द गरिदियो गभर्मेन्टले। त्यो गर्दाखेरि धेरै बाहिरबाट आउने मान्छे कम्ती हुँदाखेरि आशा के थियो भने केसेस घट्छ भनेर, तर अनफर्चुनेटली के भयो भने भित्रै बसिरहेको मान्छेको बिचमै केस फैलिनु थाल्यो। बाहिरबाट आउने मान्छे त धेरै कम्ती भयो। हामीले होम आइसोलेसनमा पठायो, कम्पलसरी होम आइसोलेसनमा पठायो उहाँलाई है। त्यसो गर्दाखेरि चाहिँ सरकारको आशा के थियो भने पनि त्यो लिमिटेड एउटा एक्सन लिएर जुन चाहिँ कर्फ्यूको टाइम पहिला अब कर्फ्यू 10:30देखि बिहानसम्म थियो, त्यो कर्फ्यू टाइमलाई अलिक एडभान्स गर्यो, 144 लगायो। त्यो सबै लाउँदाखेरि चाहिँ सिचुएसन कन्ट्रोलमा आउँछ भन्ने आशा हुन्छ नि, एउटा एनालिसिस हुन्छ, त्यसको हिसाबमा त्यो स्टेप लिएको हो नि। तर अब त्यो स्टेप पर्दै जाँदाखेरि हाम्रो केसको के भयो भने अनफर्चुनेटली साह्रै घटेन। एउटा के हो स्टेबल एउटा अब सधैँ 200 केस, 200 250को बिचमा केस चाहिँ त्यतिकै बस्दाखेरि चाहिँ गभर्मेन्टले अहिलेको यो नयाँ निर्णय लिएको कारण चाहिँ त्यो हो, लकडाउन गर्नुपर्ने। सो लकडाउन चाहिँ खास गरी चाहिँ लास्ट अप्सन हो, लास्ट रिसोर्ट हो। त्यो जता पनि लकडाउन गरेर पनि मान्छेको जीवनमा अलिकति दुःख पर्छ, दुःख आउँछ नि त होइन। त्यसले गर्दा यो डिसिसन चाहिँ सरकारले एकदमै सोच सम्झे के अरे पुरा माइन्ड एप्लाई गरेर है, कन्सल्टेसन गरेर सबै एक्सपर्ट्सहरूकोबाट पनि कन्सल्टेसन गरेर चाहिँ यो निर्णय लिएको।
Another question, you talk about increasing the testing भन्नुभयो नि यसपालि।
sir,
So does that mean like अब यो विकेन्ड्समा पनि RT-PCR lab खोल्ने, any provisions of that happening?
No, that's what I filed. त्यो कुराको लागि हामी I filed affidavit in Supreme Court, I filed affidavit in High Court. उसमा एउटा कुरा हामी गर्नु चाहन्छ, अहिले RT-PCR test गर्दाखेरि एकपल्ट स्याम्पल लिनु जानु पर्दैछ, त्यहाँदेखि फेरि मान्छे कलेक्ट गर्नुको 2-3 पल्ट पर्दैछ। अहिले म एउटा सफ्टवेयर एप गर्दैछ, मैले 15 दिनमा यो गर्छु भनेर एउटा कुरा म गरिहाल्यो। अर्को तपाईँले भनेको कुरा एटलिस्ट मेरोमा एउटै RT-PCR lab छ। तपाईँहरूको याद छ लास्ट इयर अक्टोबरमा हाम्रोमा, मेमा हाम्रोमा के थिएन। So that is one lab, I am trying for another lab, it is in the process. तर एक दिनमा हामी सेनिटाइज गर्छ, हाम्रो माइक्रोबायोलोजीमा सब हाम्रो महिलाहरू हुन्छ, एक दिनको लागि हामी गरेको। त्यो पनि अहिले बेसी छ भने उसको पनि हामी तोड्नु सक्छ। किनभने मेरोको माइक्रोबायोलोजीको पढेको मान्छेहरू कम्ती हुँदाखेरि अलिकति एक दिन मात्रै दिएको। हिजो पनि, आज पनि, हिजो पनि रातमा डेली 11-12 बजेसम्म हाम्रो ल्याब टेक्निसियन्स, माइक्रोबायोलोजिस्टहरू तपाईँहरूको आरटिपिसिआर मेरोमा रिपोर्ट आउँछ भने मेरोको 11:30 हुँदैछ। फेरि एक दिनको लागि तपाईँलाई म माफी माग्छु, यति विचार छैन, तर यसमा हामी सुधार ल्याउनुको लागि हामी कोसिस गर्दैछौँ।
So 45 years and अबभको vaccination rate कति छ सर अहिले? भ्याक्सिनेसन गरिसकेको डेटा के छ सर?
अच्छा, डेटा छ मेरोमा। So now we have around 40,000 doses are left. त्यो हिजोसम्म we have already vaccinated, we got around 3, I will give you, it is a format in my chamber. We have got around 3,17,000 vaccine in all categories, health workers, frontline workers, 45 and above. So this हामी first dose almost around 75% was inoculated in first dose. Second dose is now pulling up. Yesterday night they have changed it CoWIN app, that also you have to complete. Because of 6 months now, that is tomorrow.
We are number 2 in the country as far as percentage coverage is
We are, as far as the statistics is concerned, in I can proudly say Sikkim is number 2 and number 3 in all the calculations. But because of our population sizes, no.
India.
Another thing, I'll also invite all of you. Tomorrow, 9 o'clock, Honorable Chief Minister has agreed his consent, and we have to start 18 to 44. Because it is a May 1st, it is already delayed by 13, 15 days. We are starting that also 9 o'clock in Thakurbari Mandir. You are all invited for coverage.
Sir, as far as my knowledge, like we have come to know that 9,000 vaccines has been procured for the 18 and above.
Yes.
And every morning there will be a slot booking, right? So it would be something like hitting the jackpot.
Yes, yes.
So my question is, like, once the 9,000 vaccine gets over, what would be the interval time when the next lot would be, like, so we wanted to know that.
Yes. See, now there are two things. Now Government of India has completely taken, it is a central command. Every 15 days they will give allocation. So this time I got very less allocation. I am fighting for that. That allocation, because यस्तो हुन्छ नि, हाम्रो ठुलो राज्य हो, बडे बडे स्टेट्सहरू महाराष्ट्र यिनीहरू त्यहाँनिर जान्छ कति भ्याक्सिन लगाएर भने हाम्रो नर्थ इस्टको अलिकति कम्ती नै पाउँछ। त्यहाँदेखि हामीले एउटा कोटा बनाएको छ प्रोपोर्सनेट उसमा। अहिले फर्स्ट कोटा मलाई 9,900 आयो। अब मेरो पास अरू पनि छ, म कन्टिन्युएसन गर्नुको म तपाईँहरूको अस्युरेन्स दिनु सक्छ, तर मलाई अलिकति प्लानिङ चाहिए। नेक्स्ट डोज मलाई 2-3 दिनमा मेरो गभर्मेन्ट अफ इन्डियाबाट अर्डर आइहाल्छ। इस बार I am expecting. So that means if I get 70,000, 70 plus 75,000 plus 10,000, it's roll on. It is like that by end of May, I may able to cover more or less ग्याङटकमा। किनभने धीरे धीरे डिस्ट्रिक्टमा पनि जानुपर्ने, it is a beginning. We have to only Rajasthan and Delhi has been initiated the drive of 18 to 44. We are in third place. That is we will do.
So this 18 plus vaccination starting in Gangtok only as of now, from tomorrow, only in Gangtok.
No, yes, yes.
Sir.